हामीलाई बाध्य गरिएको छ। सिचुएसन ठिक छैन। हुन संविधान आउने बेलामा नै हामी जब यो पायौँ, यो देश, यो मुलुक बहुभाषिक हो, बहुधार्मिक हो, बहुसमुदायिक हो, बहुसांस्कृतिक हो। यो सबै हुँदा हुँदै पनि संविधानमै एउटा धर्मलाई संरक्षण र सम्वर्धनका साथ धर्मनिरपेक्षता, यो कस्तो निरपेक्षता हो? I don't know. It can be justified? यो त जस्टिफाई नै हुन सक्ने कुरो छैन। एउटा धर्म विशेषलाई हामी कुनै धर्मको उसमा छैनौँ, अपोजमा छैनौँ, कुनै धर्मको खेलाफमा छैनौँ, तर कुनै एउटा यस्तो मुलुकमा कुनै एउटा धर्ममाथि एउटा धर्मको लागि संरक्षण र सम्वर्धन गरेर संविधानमै विधान गरिने र फेरि देशको मुलुकको ढुकुटीबाट ह्युज अमाउन्ट त्यसमा चाहिँ लगाउने, यसको यो न्यायिक हो। त्यसैले यो र संविधानमा अरू त्रुटिहरू जुन छन् त्यो सबै त्रुटिहरूलाई र यसलाई पनि सुधार्नु धेरै आवश्यक, धेरै नै आवश्यक छ, अति नै आवश्यक छ। त्यसैले यो अन्तर्धार्मिक र समाजका विज्ञहरू र समाजका सबैजना हामी मिलेर यसमा आउनुपर्ने हामी बाध्य भएका छौँ। यस विषयमा म दुई चारवटा कुरो संक्षिप्तमा राखेर म यहाँ वर्तमान राज्य पुनर्संरचनाको सन्दर्भमा मुस्लिमहरूलाई जातीय समुदाय मानिन्छ। एकातिर धर्मनिरपेक्षता र अर्कोतर्फ जातीय र सामुदायिक पहिचान यस पुनर्संरचना प्रक्रियाको जग हो, बेस हो। त्यसैले मुस्लिम सहित सबै समुदायहरूलाई जातीय वा सामुदायिक पृष्ठभूमिको आधारमा वर्गीकृत गर्नुपर्दछ। भए पनि मुस्लिमहरू पनि अरू जस्तै अल्पसंख्यक समुदाय हुन्। यद्यपि नेपालको संविधान र कानुनले र अल्पसंख्यक बीच भेद नगर्ने भएकाले मुस्लिम प्रदान गरिएका मौलिक अधिकारहरूको पनि उपभोग गर्न सक्छन्। मुस्लिमहरू मान्दा गर्छन् र इस्लाम उनीहरूको संस्कृति पनि हो। समुदायहरू संस्कृति, परम्परा र सामाजिक अभ्यासहरूमा आधारित हुन्छन्। जुन पनि समुदाय फरक सभ्यता, धर्म, रीतिरिवाज, भाषा, संस्कृति, परम्परा, पोसाक, पेसा, बसोबास र मनोविज्ञानका कारण अन्य समुदायहरू जस्तै आफ्नै विशिष्ट धर्महरू छन्। मुस्लिमहरू पनि एक विशिष्ट समुदाय हुन्।